सबैले चिनिने एलिजाजी भएको भएर चाहिँ अलिकति मान्छेले विवादित तरिकाले त्यो न्युज बनाइदिनु भयो, तर मलाई त्यस्तो केही लाग्दैन। एउटा ट्रेन्डलाई उहाँले फलो गर्नुभएको हो, जुन कि अलिकति नगरिदिएको भए हुन्थ्यो है भनेर एलिजाजी र उहाँलाई मन पराउने दर्शकहरूको त्यो माया हो। मैले सबै भिडियो हेरेँ, हामी साथी पनि छौँ फेसबुकमा। फेसबुकमा हेर्दाखेरि चाहिँ उहाँको जति पनि त्यहाँ एउटा कम्पिटिसन चलिरहेको रहेछ कि, अनि कसले राम्रो गर्ने एकदमै कसले होइन, एकजनाले फेरि भन्छ नि एलिजाजी त यङ हुनुभयो नि त, आन्टी जस्तो एजको आन्टीले पनि गरिरहनु भएको थियो, अझै बुढो हजुरमा जस्तोले पनि गरिरहनु भएको थियो कि त्यहाँ लगभग 10-12 जनाको ग्रुप थियो। ग्रुपमा चाहिँ त्यो कम्पिटिसन चलिरहेको थियो कसले राम्रो गर्ने। महिला दिदीबहिनीको चाहिँ तिज पर्व हो, तपाईँ यहाँ म जति पनि देखिरहेको छु धेरै पुरुष पनि हुनुहुन्छ अहिले जस्तो क्यामेरामा होइन। त्यही भएर त्यो कुरालाई हामीले विवादित नबनाऊ, कहिलेकाहीँ त्यस्ता कुराहरू हुन्छन् होइन, त्यो पनि दर्शकले दिनुभएको त्यो माया हो, उहाँले त्यस्तो नगरिदिएको भए हुन्थ्यो भन्ने खालका कुराहरू पनि आइराखेको थियो। र उहाँले त्यो पोस्टहरू चाहिँ के गर्नुभएको थियो भन्दाखेरि नर्मल्ली यो कारणले गर्दाखेरि चाहिँ यो स्टेप यहाँ गएको हो भन्ने कुरा उहाँले आफ्नो स्पष्टीकरण दिनुभएको थियो। अनि त्यही भएर ठिक छ नि भन्ने फिल भयो मलाई, कुरा चाहिँ भएको छैन।
त्यो डान्सको स्टेपको नाम चाहिँ के रहेछ खासमा?
मलाई थाहा भएन है, मलाई हेर्नु नाच्न भनेपछि बहुत लाज लाग्छ होइन, गाउनलाई ओके छु म होइन, नाच्दै भएर त म आफै नाच्थेँ होला। अस्ति म एउटा फेरि 15औँ वार्षिक उत्सवको प्रोग्राममा गएको थिएँ, आज म यहाँ आएको छु, मात्र म त्यो न्युज चाहिँ थाहा छ र उहाँले दिएको स्पष्टीकरणको बारेमा थाहा छ, त्यो डान्सको स्टेपको बारेमा चाहिँ थाहा छैन मलाई।
नमस्ते अनि स्वागत छ यहाँलाई।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै आराम छु,
आज हामीले सेसमोतीतिर देखिराखेका थियौँ हजुरलाई।
एकदमै। यतिखेर हामी दियालो फुलल्यान्डमा छौँ। आज चाहिँ यो ब्युटिसियनको तिज विशेष कार्यक्रम थियो, जो चाहिँ एकदम मेरो नजिकको साथी कल्पनाजीले आयोजना गर्नुभएको थियो।
हजुर
जुन तिज विशेष कार्यक्रम, त्यसमाथि नारी आफ्नो पर्फर्मेन्स दिनको लागि आएको थिएँ, त्यसैका लागि देख्नुभयो होला।
हजुर, कस्तो रह्यो कार्यक्रम?
एकदमै रमाइलो भयो। अब महिला दिदीबहिनीहरूको हरितालिका तिज भन्ने बित्तिकै एकदमै ठुलो पर्वका रूपमा पनि हामी लिने गर्छौँ र दिदीबहिनीहरूलाई नचाइयो, दर खुवाइयो, अनि एकदमै इन्जोय गऱ्यौँ हामीले।
पछिल्लो समय यहाँका गीतहरू पनि बाहिर आए होइन, र आफैमा एक खालको मल्टी ट्यालेन्ट हुनुहुन्छ, सबैजनाले चिन्नु पनि हुन्छ, सबैजना चिरपरिचित पनि हुनुहुन्छ। आजभोलि अलिकति पछिल्लो समयमा के गरिराख्नु भएको थियो, गीत पनि निकाल्नु भयो के अरे, अलिकति दर्शकलाई जानकारी गराइदिनुहोस्।
ए ओके, भर्खरै सधैँ वर्ष जसो यो वर्ष पनि मैले राख लेखेर, जसमा चाहिँ प्रिज्मा प्रिन्सीहरूको अभिनयमा चाहिँ तयार पारेको थिएँ। केही समय अगाडि तिज गीत आएको थियो। महिला त्यसै गरी तिज पर्व, प्रायः जसो तिजका गीतहरू मेरा हरेक वर्ष आउने गर्छन्। त्यसै गरी यसपालि पनि मैले तिजको गीत लिएर आएको थिएँ। राम्रो रेस्पोन्स पनि पाइरहेको छु, राम्रो पनि भइरहेको छ। र त्यो ए मेरो आफ्नै युट्युब च्यानल अनिता चलाउनेबाट सार्वजनिक गरेको छु, जसमा चाहिँ प्रिज्मा प्रिन्सीको एकदमै राम्रो अभिनय भएको छ।
कहाँबाट आएको छ त्यो गीत अलिकति बताइदिनुहोस् न, दर्शकले हेर्लान् फेरि नहेरेकाहरूले पनि।
दीपक शर्मा दाईको सङ्गीतमा विपिन किरण दाईको शब्द रचना रहेको छ। एकदमै उत्कृष्ट बनेको छ। जे होस् खुसी छु यसपालि दिदीबहिनीहरूलाई नचाउन पाइयो मेरो गीतमा।
भोकल कसको छ
भोकल त डेफिनेटली मेरो हुन्छ।
अलिकति सुनाइदिनुहोस् न, त्यही सुनाइदिन सक्नुहुन्छ कि भन्न खोजेर हो मैले।
ए राख लेखेर राख लेखेर स्वर्गका अप्सरा धरतीमा झर्छन् मेरो नाच देखेर, यति नै छ।
आहा, स्वर्गका अप्सराहरू।
धरतीमा झर्छन् मेरो नाच देखेर के त्यति राम्रो नाच नाचिदिनु भएको छ, ताकि स्वर्गका अप्सराहरू पनि ल हामी धरतीमै गएर नाच्नुपर्छ भन्ने फिल हुन्छ।
आहा,
हजुर त्यही नै।
यो हुन्छ नि तिज विशेष कार्यक्रमहरू एउटा मौलिकता बोकेको आफैमा होइन, यस्तो खालको चाड हो। अलिकति पछिल्लो समय चाहिँ यसभित्र अलिकति विकृति पनि भित्रिएको छ भन्ने खालका कुराकानीहरू आउँछन्, गीतहरू पनि विवादित बन्न पुग्छन्, कस्तो लाग्छ?
अब म विगत केही वर्षदेखि निरन्तर साङ्गीतिक क्षेत्रमा छु र मैले ल्याउने हरेक सिर्जनाहरू भनौँ, मेरा गीतहरू त्यस्ता खालका विकृतिजन्य गीतहरू न तपाईँ शब्दमा देख्न सक्नुहुन्छ न त्यो भिडियोमा। मैले मेरो तर्फबाट चाहिँ मैले त्यस्तो गरेको थिएन। तर अब विकृति भाइरल भनेको यो बर्खाको भेल जस्तै हो कि एकचोटि सर्र आउँछ, बगाएर लान्छ, त्यसपछि फेरि नर्मल नै हुन्छ। त्यही भएर यो अरूलाई दोष दिनुभन्दा पनि हामी कलाकार भएको नाताले गायक गायिकाको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, सर्जकको र भिडियो डाइरेक्टरहरूको पनि भूमिका रहन्छ कि गीतलाई कस्तो बनाउने। मौलिकता तिज पर्वलाई अब हामीले एउटा मौलिकता बोकेको छ नि त यो तिजमा त होइन, मौलिकता झल्किने खालको तिज गीतहरू निकाल्नुपर्छ र पर्वको विशेषका गीतहरू मात्रै नभएर सिजनेबल गीतहरू पनि हामीले स्वयं एउटा आफ्नो कर्तव्य बोध गरेर हामी कलाकार भएको नाताले हामीले त्यस्ता खालका गीतहरू बाहिर सार्वजनिक गर्नु हुँदैन है।
भन्ने हिसाबले चाहिँ आफूले मनन गर्नुपर्छ। जुन दिन हामीलाई आफैलाई मनन हुन्छ त्यस्ता गीतहरू हामी बाहिर निकाल्नका लागि बन्द गर्नेछौँ।
अनिताजी, एउटा कुरा भनिदिनुहोस् कि अलिकति कसै कसैले गीत निकाल्दाखेरि त्यो विवादित बनोस् भनेर त्यो इन्टेन्सनली त्यो विवादित बनाउन खोजिया हुन् अथवा चलाउनको लागि त्यस्ता गीत निकालेका होलान्, किन होला?
हजुर, यस्तो पनि छ। अब कस्तो छ भन्दाखेरि नेपाली समयमा चाहिँ राम्रा गीतहरू, मौलिकता बोकेका गीतहरूले भ्युज नपाइरहेको अवस्था होइन। राम्रो गीत ल्यायो, उत्कृष्ट गीतहरू हेर्दाखेरि 10,000 गएको हुँदैन, म्याक्सिमम् 1 लाख गएको हुन्छ होइन। अनि भाइरल खालका हुन्छ नि, उशृङ्खल खालका गीतहरू 2 दिनमा हेरे आउँदैन, युट्युबमा 10 लाख पुगिसकेका हुन्छ। अनि अब हेर्नु, हामी कलाकारको आउने स्रोत पनि तपाईँको युट्युब च्यानलबाट हो। यस्तै अब बल्ल हामीले कोरोनाबाट बल्ल हामी अहिले एउटा नर्मल हुँदै गइरहेका छौँ। बल्ल यस्ता खालका स्टेज कार्यक्रमहरूले गर्दाखेरि अलिकति हामीलाई सहज होला। त्यही भएर पनि जसरी पनि कलाकारले इन्कम सोर्सका हिसाबले र आफू भाइरल हुनका लागि, चर्चित हुनका लागि यो आफ्नो त्यो खालको वे अपनाउनु भएको जस्तो फिल हुन्छ कि मलाई चाहिँ। त्यही कारणले गर्दाखेरि पनि राम्रा गीतहरू पछाडि परिरहेका छन्, राम्रा गीतहरू दर्शकहरू सुन्ने कम हुन्छन्। तपाईँका युट्युबका ट्रेन्डिङमा गएर हेर्नुहोस् होइन, कसैका घरका झगडाहरू, कसैका केही कुराहरू त्यस्ता खालका ट्रेन्डिङमा आइरहेका छन्। र यो केही समय पनि हो, बिस्तारै समय परिवर्तन पनि हुन्छ होइन। अब तिजकै विषयमा कुराकानी गरौँ। पहिला कस्तो खालको एउटा पश्चिमेली संस्कृति बोकेको तिज पर्व मनाउने गरिन्थ्यो र अहिले फेरि हाम्रा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू आफ्नै मौलिकतामा फर्किसक्नु भएको छ। केही समयको ट्रेन्ड हो यो, फेरि हामी नर्मलमै आउँछौँ।
यसमा दोष कसको देख्नुहुन्छ तपाईँ?
दोष हाम्रै, हामी तपाईँहरू हेर्ने दर्शकहरूको पनि कमी छ र हाम्रो पनि एकदमै ठुलो दोष छ। हामी स्वयं आफै कलाकार भएको नाताले हामीले आफूले मनन नगरेसम्म हामीले गीत ल्याउन बन्द गर्नु पर्यो नि त, त्यस्तो खालको होइन। त्यसपछि हेर्ने दर्शकहरूले त जस्तो आयो हेरिदिनुहुन्छ नि त।
झन् त विवाद कहाँ छ त्यहीँ गएर हेरिदिने दर्शक पनि।
एकदमै आज त भाइरल विवाद कसको के भयो थम्बनेलको भरमा पनि हुन्छ नि, त्यस्तो खालको जमाना छ। त्यही भएर हामी सबैजना सचेत हुन जरुरी छ।
हाम्रो अनिताजीलाई जहाँ पनि फिट, मोडलिङमा पनि फिट, सञ्चारकर्मीमा पनि फिट, एउटा गायिका क्षेत्रमा पनि फिट, यसको राज चाहिँ बताइदिनुहोस् न दर्शकलाई।
मोडलिङ त म खासै गर्दिनँ होइन।
पछिल्लो समय प्रकाश सपुतको गीतमा त आएको थियो
ल प्रकाश सपुत दाईको फुटेको चुरामा त तपाईँको नम्रता श्रेष्ठ दिजु हुनुहुन्छ नायिका, मेरो चाहिँ गायिकाकै रूपमा भूमिका छ होइन।
अनि तपाईँ
र कतिपय आफूले बनाउने गीतहरूमा चाहिँ एज अ सिङ्गरको रूपमा म प्रेजेन्ट हुने गरेको छु अलिअलि। अब के गर्ने, किन भन्दाखेरि जति गीतहरू गाए पनि हामी पर्दामा नदेखिने भएर चाहिँ अलिकति हामी हाइडमै भइराखेको हुन्छौँ। त्यो हिसाबले पनि यदि आफूसँग क्षमता छ भने र आफूले पनि गर्नुपर्छ जस्तो फिल हुन्छ र म सक्छु भन्ने जस्तो भयो भने तपाईँको बलिउडतिर हेर्नु, नेहा कक्करहरू आफै खेलिरहनु भएको छ। यदि हामी सक्छौँ र त्यो क्षमता हामीसँग छ भने भिडियोमा आफै देखिँदा झन् त्यसले प्लस गर्छ होला जस्तो लाग्छ। त्यही नै हो, त्यही कारणले गर्दा
आफूलाई के भन्न चिनाउन चाहनुहुन्छ?
आज म एज अ सिङ्गरको रूपमा गीत गाउन आइरहेको छु होइन। मलाई आफूलाई गायिकाको रूपमा चिनिँदाखेरि एकदमै खुसी लाग्छ। विगत 6 वर्षदेखि म नेपाल टेलिभिजनमा कार्यरत छु। त्यो एउटा सञ्चार क्षेत्रको हकमा म त्यहाँ जाँदाखेरि आज सञ्चारकर्मीको हिसाबमा म चिनिँदा पाउँदा म त्यहाँ पनि खुसी छु। त्यही कारणले गर्दाखेरि मैले पढेको सब्जेक्ट पत्रकारिता हो र मैले आफूले कर्म गरिरहेको र मेरो एउटा रुचिको विषय भएको गायन भएको नाताले चाहिँ मैले यो दुइटै पेसामा एकदमै म इन्जोय गरिराखेको छु।
इन्जोय गरिराख्नु भएको छ।
हजुर
अलिकति माया गर्ने पेसा चाहिँ अलिकति तपाईँले माया भित्रदेखि त्यो हृदयको अनुतस्करणदेखि क्या माया गर्ने पेसा चाहिँ कुन लाग्छ?
हजुर, डेफिनेटली गायन क्षेत्र नै हो मेरो।
गायन क्षेत्र।
हजुर।
गायन क्षेत्रमा राम्रै प्रगति गर्नुभएको छ, अझै सफलताको शिखर चुम्नुहोला, हामी शुभकामना पनि दिन चाहन्छौँ। पछिल्लो समय यसरी कुरा गर्दै गर्दाखेरि अलिकति अनिताजी कहिलेकाहीँ त्यो हुन्छ नि त, हुन त धेरै लटरम्म फलेको त्यो रुख अथवा त्यो वृक्षमा धेरैले ढुङ्गा हान्ने गर्छन्। अनिताजी जहाँ पनि त्यो फिट भएको कारणले होइन, जसको पनि मनमुटुमा सहजै बस्न सफल भएर हो कि कहिलेकाहीँ त्यो आफूलाई कहिलेकाहीँ त्यो खुट्टा तान्ने प्रवृत्ति पनि होला नेपाली समाजमा होइन, कहिलेकाहीँ त्यस्तो कुरा काट्नेको कुरा काट्नेहरू अथवा विवादित हुन पुगेको पुगेन यो लाइफमा?
हेर्नुहोस्, कुरा नकाट्ने त यहाँ मान्छे नै छैन होला होइन। र मलाई कुरा काट्ने, मेरो कुरा किन काट्नु भयो त? ममा केही छ होला र त काट्नु भयो होला नि त। मलाई त्यही लाग्छ, उहाँहरूले कुरा काट्नुभयो भने, मलाई गाली गर्नुभयो भने मलाई अझै बलियो बनेर म सशक्त भएर अगाडि बढ्नलाई मद्दत मिल्छ कि। मलाई त्यस्तो केही पनि लाग्दैन होइन।
गाली र ताली दुवै ऊर्जाका शक्ति हो।
एकदमै मेरो ऊर्जाको मेन ऊर्जा नै गाली र ताली नै हुन् होइन। र विगत केही वर्षदेखि म निरन्तर साङ्गीतिक क्षेत्रमा छु। मलाई थाहा छ, मेरो भगवान्लाई थाहा छ, मेरो आमा बुवालाई थाहा छ कि मैले कहिले पनि गलत हुने काम गरेको छैन होइन। गीत सङ्गीतको म कसमै खाएर पनि भन्न सक्छु, गीत सङ्गीतको क्षेत्रमा लागेर मैले कहिले पनि नराम्रो गरेको छुइनँ। जहिले पनि मैले यही क्षेत्रमा राम्रो गरौँ, यही क्षेत्रको एउटा स्थापित गायिका बनाउँ, भोलिका दिनमा एउटा यो पुस्ताको एउटा राम्रो गायिका हो भनेर चिन्यौँ भन्ने मलाई लाग्छ। त्यही भएर खुट्टा तान्ने प्रवृत्ति डेफिनेटली जहाँ जुनसुकै सेक्टरमा पनि हुन्छ, तर ती खुट्टा तान्ने प्रवृत्तिलाई पनि हामीले उछिनेर राम्रो काम गरेर देखाउनुपर्छ। मलाई खुसी लाग्छ।
एउटा कान छ नि, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
एकदमै हामीले आफ्नो कर्म चाहिँ छोड्नु हुँदैन, कर्म चाहिँ निरन्तर गरिरहनुपर्छ।
अनिताजी, एउटा समसामयिक विषयमा पनि कुराकानी गरौँ होइन।
हजुर भन्नु न।
एउटा तिज अघि नै पनि भनिसक्यौँ हामीले, तिज एउटा मौलिकता बोकेको नेपाली हिन्दू चेलीहरूको महान चाड हो।
हजुर
तर सामाजिक सञ्जालमा एउटा धेरैले भाइरल भएको, यहाँ सञ्चारकर्मीको हिसाबले पनि अनि पब्लिक फिगर भएको नाताले पनि पक्कै पनि त्यो भिडियो त हेर्नुभयो होला, तर हामीले त्यसैलाई चाहिँ एउटा मसलाको रूप बनाउन खोजेका होइनौँ। हाम्रो एलिजा म्यामको, एलिजा गौतमको जुन खालको भिडियो दर खाने कार्यक्रममा भनिराखेको छ, हामीलाई पनि त्यो पनि हामीलाई पनि थाहा छैन।
ए हजुर हो
दर खाने कार्यक्रममा चाहिँ त्यो एउटा खै के आसनको डान्स भयो भन्ने खालको कुरा गएको छ।
त्यो हजुर।
यहाँको धारणा के छ त्यो विषयमा?
अब एलिजाजी ऋषि दाईको धर्मपत्नी र हामी एकदम नजिक पनि थियौँ केही समय अगाडि, हामी सँगै जिम गर्थ्यौँ होइन, एउटै ठाउँमा ऋषि दाई, एलिजाजी होइन।
एकअर्काप्रति एकदम चिन्जान राम्रो पनि छ।
हजुर ए चिनजान पनि राम्रो छ। अहिले उहाँ क्यानाडा हुनुहुन्छ। यसरी हामीले आज जसरी पनि दिदीबहिनीहरूको अगाडि तिज मनाइरहेका छौँ, उहाँले पनि क्यानाडामा केही सीमित महिला दिदीबहिनीहरूको अगाडि नाच्नु भएको हो त्यो कुरा। र एउटा सबैले चिनिने एलिजाजी भएको भएर चाहिँ अलिकति मान्छेले विवादित तरिकाले त्यो न्युज बनाइदिनु भयो। तर मलाई त्यस्तो केही लाग्दैन, एउटा ट्रेन्डलाई उहाँले फलो गर्नुभएको हो, जुन कि अलिकति नगरिदिएको भए हुन्थ्यो है भनेर एलिजाजी र उहाँलाई मन पराउने दर्शकहरूको त्यो माया हो, नगरिदिएको भए हुन्थ्यो होला भनेर। तर पछि मैले सबै भिडियो हेरेँ, हामी साथी पनि छौँ फेसबुकमा हेर्दाखेरि चाहिँ उहाँको जति पनि त्यहाँ एउटा कम्पिटिसन चलिरहेको रहेछ कि, अनि कसले राम्रो गर्ने एकदमै कसले होइन, एकजनाले फेरि भन्छ नि एलिजाजी त यङ हुनुभयो नि त, आन्टी जस्तो एजको आन्टीले पनि गरिरहनु भएको थियो, अझै बुढो हजुरमा जस्तोले पनि गरिरहनु भएको थियो कि त्यहाँ लगभग 10-12 जनाको ग्रुप थियो, ग्रुपमा चाहिँ त्यो कम्पिटिसन चलिरहेको थियो कसले राम्रो गर्ने।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यो भएर त्यो हिसाबले हामीले त्यति ठुलो इस्यु नबनाउँ होइन। महिला दिदीबहिनीको तिज पर्व हो, तपाईँ यहाँ म जति पनि देखिरहेको छु धेरै पुरुष पनि हुनुहुन्छ अहिले जस्तो क्यामेरामा होइन। त्यही भएर त्यो कुरालाई हामीले विवादित नबनाउँ, कहिलेकाहीँ त्यस्ता कुराहरू हुन्छन् होइन, त्यो पनि दर्शकले दिनुभएको त्यो माया हो, उहाँले त्यस्तो नगरिदिएको भए हुन्थ्यो भन्ने खालका कुराहरू पनि आइराखेको थियो। र मलाई चाहिँ त्यस्तो केही लाग्दैन।
त्यो भाइरल डान्सपछि तपाईँको एलिजाजीसँग कुरा भयो त?
कहिलेकाहीँ कुरा भएको छैन, हामी साथी थियौँ र उहाँले त्यो पोस्टहरू चाहिँ के गर्नुभएको थियो भन्दाखेरि नर्मल्ली यो कारणले गर्दाखेरि चाहिँ यो स्टेप यहाँ गएको हो भन्ने कुरा उहाँले आफ्नो स्पष्टीकरण दिनुभएको थियो। अनि त्यही भएर ठिक छ नि भन्ने फिल भयो मलाई, कुरा चाहिँ भएको छैन।
त्यो डान्सको स्टेपको नाम चाहिँ के रहेछ खासमा?
मलाई थाहा भएन है, मलाई हेर्नु नाच्न भनेपछि बहुत लाज लाग्छ होइन, गाउनलाई ओके छु म होइन, नाच्दै भएर त म आफै नाच्थेँ होला, नाच्नलाई एकदम
तर तपाईँले पनि सामाजिक सञ्जाल त चलाउनुहुन्छ नि त, प्रायः पब्लिकहरूले यो आसन भनेर त भनेका होला नि।
चलाउँछु। हेर्नु यो न्युज हिजो आयो होइन, हिजो मेरो नेपाल टेलिभिजनको इन्टरभ्यू थियो, दिनभरि म त्यहाँ बिजी थिएँ होइन। अस्ति मेरो म एउटा फेरि 15औँ वार्षिक उत्सवको प्रोग्राममा गएको थिएँ, आज म यहाँ आएको छु, मात्र म त्यो न्युज चाहिँ थाहा छ र उहाँले दिएको स्पष्टीकरणको बारेमा थाहा छ, त्यो डान्सको स्टेपको बारेमा चाहिँ थाहा छैन मलाई।
ए हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर छौँ। तपाईँका फ्यान फलोवर्सहरूलाई तपाईँले धेरैले अब चिन्छन् होइन। तपाईँ अब हाम्रा यतिखेर हेरेर हजारौँ लाखौँ दर्शकहरूले हेरिराख्नुभएका दर्शकहरू अनि तपाईँका फ्यान फलोवर्सहरूलाई के भन्नुहुन्छ? हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ। अनिताजी,
एकदमै तपाईँहरू सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद छ। तिज नजिकै छ, म यही तिज र गौरा पर्वको अवसरमा सुदूरपश्चिम समाज अस्ट्रेलियाले आयोजना गरेको गौरा पर्वमा चाहिँ म अस्ट्रेलिया जाँदैछु केही दिनमै। र जति पनि महिला दिदीबहिनीहरू हेरिरहनु भएको छ उहाँ सम्पूर्णलाई हरतालिका तिजको धेरै धेरै शुभकामना। आफ्नो स्वास्थ्यले साथ दिए अनुसारको तपाईँहरू व्रत बस्नुहोला, निराहार व्रत नबस्नुहोला, पतिको लामो आयुको लागि मात्रै भनेर व्रत नबस्नुहोला। यदि तपाईँ स्वयं हुनुहुन्छ भने, स्वस्थ हुनुहुन्छ भने मात्रै व्रत बस्नुहोस्। सम्पूर्णलाई धेरै धेरै शुभकामना, गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
यहाँलाई पनि शुभकामना, साथै अस्ट्रेलियाको यात्रा शुभ रहोस् र यहाँको दिन शुभ रहोस्। समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.